साउन 10 गतेदेखि अवरुद्ध संसद विभिन्न विषयहरू अगाडि सारेर भएको संसदको अवरोध आज खुलेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको पहलमा निरन्तर रूपमा संसदलाई सुचारू गर्नको लागि विभिन्न चरणमा संसदका प्रमुख विपक्षी दलका मान्य नेतासँग, त्यसैगरी नेपाली कांग्रेसका संसदीय दलका नेता र संसदमा रहेका सबै अन्य दलका नेताहरूसँग विभिन्न चरणमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा छलफल संवाद गर्दै एकपटक फेरि हामीले स्थापित गरेका छौँ। लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौँ, सहमतिमा पुग्छौँ, समस्याको पहिचान गर्छौँ, समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बीचमा छलफलबाट, संवादबाट हामी आज सहमतिमा पुगेका छौँ।